बृहत गौतमीय तन्त्रको वचन छ। गौतमीय तन्त्रले भन्छ, कुष्ठरोगी भवेल्लोके बहुधा ब्रह्महा नरः सकृदुच्चारितम नाम शीघ्रम तत्छपन्तेगम। जो व्यक्तिहरू कुष्ठरोगीहरू छन् नि, कुष्ठरोग भनेको के भनिन्छ? ब्रह्म हत्या गर्ने व्यक्तिलाई कुष्ठरोग लाग्छ अर्को जन्ममा, हैन, जसले ब्रह्म हत्या गरेको छ। र ब्रह्म हत्या पनि कस्तो कस्तो ब्रह्म हत्या हुन्छ थाहा छ हजुरहरूलाई? एउटा त्यो पनि बताइदिइहालौँ। ब्रह्म हत्या कस्तो कस्तो अवस्थामा हुन्छ यो पनि जान्न जरुरी छ। मैले भिडियो बनाउँछु भन्ने सोचेको, तर हजुरलाई भनिहालौँ। देवी भागवतले भन्छ, निद्राभङ्ग कथाच्छेदो दाम्पत्यो प्रीतिभेदनम शिशु मातृ विभेदश्च ब्रह्महत्या समस्मृतम। यी कार्यहरू गर्यो भने के हुन्छ? ब्रह्महत्या लाग्छ, पाप लाग्छ। के के भन्दा निद्राभङ्ग, सुतिराखेको मान्छेलाई गएर उसको निद्रा भङ्ग गरिदिनु। सुतिराखेको छ, मस्त निद्रामा छ, कोही कोही मान्छेको बानी हुन्छ कि कोठामा छिर्दा नै ढड्याङ ढुडुङ गर्ने, हल्ला गर्ने, बत्ती बालिदिने। मलाई फेरि पहिल्यैदेखि यो निद्रामा डिस्टर्ब गर्ने मान्छे जस्तो हुन्छ नि, त्यो खराब मान्छे अरू केही लाग्दैन कि पहिल्यैदेखि नै, होइन। बाँकी सबै कुरामा जेसुकै गर तर निदाएको बेलामा डिस्टर्ब नगर भन्थेँ कि म पहिलादेखि नै। जस्तो हामी ब्रह्मचारी आश्रममा हुँदा सँगै एउटै हलमा सुत्नुपर्ने सबैजना, अनि के गरिदिने, आफू पल्टिराखेको छ, अर्को आएको छ, बत्ती खोलेको छ, अनि लकर खोल्दा ढड्याङ ढड्याङ पार्ने, होइन। त्यो निदाउनै लागेको अवस्थामा झस्याङ्ग हुन्छ नि, त्यो एकदमै त्यो नराम्रो काम हो त्यो। त्यसैले निद्रा भङ्ग गरिदिनु, कसैको निद्रालाई डिस्टर्ब गर्ने व्यक्तिलाई ब्रह्म हत्याको पाप लाग्छ, होइन। निद्रा भङ्ग। अनि कथाच्छेदो, कथालाई भङ्ग गरिदिने व्यक्ति, त्यसलाई पनि ब्रह्म हत्याको पाप लाग्छ। कथा चलिरहेछ, बिचमा आएर डिस्टर्ब गर्ने, हल्ला गर्ने, डिस्टर्ब गर्ने, अरूको ध्यान भड्काइदिने यस्तो व्यक्तिहरू हुन्छन् नि, त्यस्तो व्यक्तिहरूलाई पनि ब्रह्म हत्याको पाप लाग्छ। त्यही भएर कथा चलिरहेको ठाउँमा गएर हुन्छ नि अरूको ध्यान आफूतिर आकृष्ट गर्ने कामहरू गर्नु हुँदैन कहिले पनि, कथालाई भङ्ग गरिदिनु हुँदैन, होइन। चलिरहेको कथाहरूलाई कुनै षड्यन्त्र गरेर बन्द गराउने यो सबै व्यक्तिहरूलाई पनि ब्रह्म हत्याको पाप लाग्छ, कथा भङ्ग गर्ने व्यक्तिहरूलाई, होइन। त्यसैले कहिले पनि कथा भङ्ग गरिदिनु हुँदैन। अर्को छ दाम्पत्य हो प्रीति भेदनम, श्रीमान श्रीमतीको प्रीतिलाई टुक्र्याइदिनेवाला, होइन, तिनीहरू बिचमा फाटो ल्याइदिनेवाला व्यक्तिलाई पनि ब्रह्म हत्याको पाप लाग्छ अरे, बुझ्नु नि? यो पनि महत्त्वपूर्ण कुरा छ, होइन। त्यही भएर कहिले पनि पति पत्नीहरू छन्, उनीहरूको बिचमा झगडा गराउने, उनीहरूको बिचमा फाटो, उनीहरूमा डिस्टेन्स गराइदिने यस्तो कामहरू कहिले पनि गर्नु हुँदैन। यस्तो गर्ने व्यक्तिहरूलाई पनि ब्रह्म हत्याको पाप लाग्छ, होइन। र प्रायः जसो यस्तो काम कहिलेकाहीँ माइती पक्षका व्यक्तिहरूले गरिदिन्छन् कि, होइन। माइतीबाट छोरीलाई भड्काइदिने, उचाल्ने, ए तेरो बुढो यस्तो उस्तो भन्ने, अनि छरछिमेकीहरू यस्तो गरेर श्रीमान श्रीमतीको प्रीतिमा जुन व्याघात गर्छन्, बाधा उत्पन्न गराउँछन्, यस्ता व्यक्तिहरूलाई पनि ब्रह्म हत्याको पाप लाग्छ। त्यसैले सकिन्छ भने प्रीति गराउने काम गर्नुपर्छ, होइन भने प्रीति भेदन गर्ने काम गराउनु हुँदैन, भन्नु भने। र जुन आजकल जुन यो डिभोर्स गराउनेवाला वकिलहरू छन् नि, यिनीहरू पनि एक क्याटेगोरीमा पर्छन्, होइन। के भन्छन्, तपाईँको डिभोर्स गराउनु छ, ल म गराइदिन्छु, ल ल आउनुहोस् डिभोर्स गराइदिन्छु म भन्छन् व्यक्तिहरू, होइन। अनि पैसाको लागि अनेक तर्कहरू दिएर, अनेक लजिकहरू यो सबै गरेर उनीहरू डिभोर्स गराएरै छोडिदिन्छन् लास्टमा। प्रीति भेदन गर्दैन, सबलाई कुष्ठरोगको शिकार हुनुपर्छ, सबै ब्रह्म हत्यारा बन्छन् यिनीहरू, होइन। त दाम्पत्य प्रीति भेदनम अनि शिशु मातृ विभेदश्च, बच्चालाई उसकी आमाबाट टाढा गराउनु, यस्तो गराउने व्यक्तिलाई पनि ब्रह्म हत्याको दोष लाग्छ, होइन। सानो बच्चा छ, त्यो सानो बच्चालाई आमाको एकदमै ठुलो जरुरत हुन्छ, आमाको प्रेमको आवश्यकता हुन्छ, र त्यस्तो बच्चालाई आमाबाट टाढा गरिदिनाले के हुन्छ, त्यो व्यक्तिलाई पनि ब्रह्म हत्याको दोष लाग्छ, होइन। तर आजकल त विडम्बना के छ, आमाहरू आफै बच्चालाई छोडेर हिँडिदिन्छन् पैसा कमाउनको लागि विदेशतिर। सानो दुध खाने बच्चा छ ल, अनि उसलाई छोडेर हिँडिदिइराखेको हुन्छ, जापान गयो, अनि अझ रुँदै गएको खिचेर भिडियो हाल्छन् कि टिकटकमा, इमोसनल भिडियो ब्याकग्राउन्ड म्युजिक हालेर, बाबु तिमीलाई छोडेर जाँदैछु यस्तो यस्तो लेखेर हालिरहेको हुन्छन् उनीहरू। अजीब छन् मान्छेहरू। अनि त्यस्ती आमालाई पनि ब्रह्महत्याको दोष लाग्छ, होइन। जुन आमाले आफ्नो बच्चाको अधिकारलाई खोसेर पैसाको लागि हिँडिराखेको छ नि, बच्चाको जुन प्रीति भङ्ग गरिराखेको छ आफ्नै आमाप्रति, उसलाई पनि ब्रह्महत्याको दोष लाग्छ, होइन। जसले बच्चालाई आमा बुवाबाट छुट्याउँछन् ती सबलाई ब्रह्महत्याको दोष लाग्छ, यी सबजना कुष्ठरोगी बन्छन्। कुष्ठरोग। र यो कुष्ठरोग के हो? यो दीर्घ रोग हो। यो कुनै कुनै कुष्ठहरू रोगको चाहिँ अलिअलि उपचार गर्यो भने ठिक पनि हुन्छन्। अर्को कुष्ठरोग हुन्छ, दीर्घ कुष्ठरोग हुन्छ कि त्यो कहिले ठिक हुँदैन, शरीरका अङ्गहरू गलेर खस्न सुरु गर्छन्, होइन, किरा लाग्न सुरु गर्छ। कुष्ठरोग भनेको त भयङ्कर हुन्छ नि, किरा लाग्न सुरु गर्छन्, किरा लाग्छ। मैले गाउँमा देखेको एकजना व्यक्तिको कुष्ठरोगको अवस्था, पुरै हातै खसेको के, सुरुमा औँलाहरू खस्दै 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 गए, पुरै हात यहाँबाट खसेको होइन, शरीर नै पुरै खत्तम स्थिति हुन्छ, भयङ्कर पीडा, त्यस्तो कुष्ठरोग होइन। र यस्तो जो व्यक्तिले यस्तो भयङ्कर ब्रह्म हत्याको दोष पनि छ, जो व्यक्तिलाई कुष्ठरोगको शिकार बन्नु परेको छ, त्यस्तो व्यक्तिले पनि सकृत उच्चारितम नाम शीघ्रम तत् पापक्षयम, एकचोटि पनि कृष्णको नाम उच्चारण गर्यो भने तुरुन्तै त्यो ब्रह्म हत्याको दोषबाट मुक्त हुन्छ होइन। तर फेरि यही गर्दै त्यो यो सबै चिजहरू पनि गर्छु भन्ने चाहिँ सोच्नु हुँदैन है, होइन। अन्जानमा भएका ती ब्रह्म हत्याका पापहरूबाट एकचोटि पनि नाम उच्चारण गर्छ भने त्यो व्यक्ति सदाको लागि मुक्त हुन्छ होइन।